त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मानव तस्करीको अड्डा कहिलेसम्म भइरहने? हाम्रा दिदीबहिनीहरू बेच्ने गिरोहको कब्जाबाट विमानस्थल र अध्यागमन विभाग कहिलेसम्म मुक्त रहने? दुबईमा मात्र दैनिक 250 जना महिलाको तस्करी हुने र त्यहाँबाट अन्य देशहरूमा बेचिने गरेको विभिन्न सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्। सबै खादी राष्ट्रहरूको जोड्दा यो संख्या 500 नाग्छ। सेटिङ बिना भिजिट भिसाका नाममा भइरहेको यो तस्करी के सम्भव छ? वैदेशिक रोजगारीमा जान लागेका प्रत्येक नेपालीबाट दलालहरूले मोटो रकम उठाएर मानव तस्करी गरिरहेको र यो अमानवीय सेटिङमा सरकारका निकायहरू नै संलग्न रहेको पनि विभिन्न सञ्चार माध्यममा आएको छ। अध्यागमन विभागबाट सेटिङमा भइरहेको यो तस्करी रोक्न सभामुख मार्फत माननीय गृहमन्त्रीज्यूको ध्यानाकर्षण गर्दछु। धन्यवाद। जय नेपाल।